आउनुस् 2082 साउन साउने सङ्क्रान्तिको एक चर्चा गरौँ। हामी सिन्धुली जिल्लाको गोलन्जोरतर्फ लाँदैछौँ। सिन्धुलीको गोलन्जोरमा साउने सङ्क्रान्ति कसरी मनाइँदैछ एक दृश्य यहाँहरूको बिचमा लिएर आइरहेको छु। आउनुहोस् साउने सङ्क्रान्तितर्फ लागौँ। आउनुहोस्, नमस्कार। सदाझै यहाँहरूको बिचमा सिन्धुलीको जुनार युट्युब च्यानलबाट विभिन्न विषयवस्तु र गतिविधिहरू लिएर म आइरहेको छु, निर्मल रम्तेल। आजको विषयवस्तु रहेको छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। यो 2082 यो श्रावण 1 गते यो साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो असारभरि गरेको खेतीबाट लागेका विभिन्न छालाका रोगहरू होस्, धुलो होस्, हिलो होस्, यी सबै कुराहरू आज हामीले आफ्नो जीवनमा यसलाई आफ्नो शरीरबाट सफा गरेर आजको दिनबाट हामीले यो साउने सङ्क्रान्ति हाम्रो नेपाली कल्चर, नेपाली संस्कृति र परम्परा अन्तर्गत यो सरसफाइ गरेर हामीले आज साउन 1 गते साउने सङ्क्रान्ति मनाउने जुन प्रचलन छ त्यो प्रचलन कसरी मनाइन्छ र साउने सङ्क्रान्तिलाई कसरी हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मनाउँछौँ र यसको बारेमा केही चर्चा गर्ने साउने सङ्क्रान्तितर्फ यहाँहरूलाई म आज लिएर जान्छु। वास्तविक हामी नेपाली समाजमा बसिसकेपछि नेपालको संस्कृति कल्चर साँच्चीकै एउटा अनौठो र अत्यन्तै यो संस्कृतिको महत्त्व पनि छ। हामी 2082 साउन 1 गते आज बिहान ठिक 7 बजे यहाँहरूको बिचमा मैले यो साउने सङ्क्रान्तिको चर्चाको सन्दर्भ आज जोडिरहेको छु। मैले थाहा पाउँदाखेरि हामी नेपालीहरू, त्यसमा पनि गाउँमा बस्ने एउटा चाहिँ ग्रासुक बस्तीहरूमा यो साउने सङ्क्रान्ति कसरी मनाइन्थ्यो त भन्ने विषयलाई अलिकति म यहाँ जोड्न चाहन्छु। म करिब 6-7 वर्षको उमेरमा हुँदा मेरो बुवा, हजुरबुवा, मेरो मम्मी लगायत हामी गाउँले दाजुभाइ दिदीबहिनीहरू बिहानैदेखि साउने सङ्क्रान्ति मनाउने भनिसकेपछि त्यसको उत्साह अलिक फरक थियो। किनकि हामी बिहान उठ्ने बित्तिकै हामी सम्पूर्ण गाउँको साथीभाइहरू र घरको अग्रज मूल चाहिँ व्यक्तित्वसहित हामी जङ्गलतर्फ जान्थ्यौँ। किन जान्थ्यौँ त भन्दा साउने सङ्क्रान्तिलाई भव्य र सभ्य तरिकाले मनाउनको लागि यो सांस्कृतिक एउटा कल्चरको रूपमा यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नेपालमा रहेको जङ्गलमा विभिन्न जडीबुटीहरू छन्। ती जडीबुटीहरूलाई ल्याएर यो साउने सङ्क्रान्तिको रूपमा कसरी प्रयोगमा ल्याउने त, कसरी यसलाई कार्यान्वयनमा लाने त भन्ने सन्दर्भलाई म जोड्न चाहन्छु। र हामीले यहाँबाट चाहिँ यो पुरानो एउटा परम्परा र संस्कृतिलाई यहाँहरूको बिचमा मैले यो युट्युब च्यानल मार्फत केही सेयर गर्न खोजेको। बिहान उठेर हामी जब केही खाजाहरू खाइसके पछाडि जङ्गलतर्फ जान्थ्यौँ। जङ्गलतर्फ गइसकेपछि यो साउने सङ्क्रान्तिलाई भव्य बनाउनको लागि चाहिँ पहिला हामीले कुकुर डाइनाको लहरो भनेर भनिन्थ्यो। त्यो चाहिँ हाम्रो नजिकै रहेका जङ्गलहरूमा पाइन्थ्यो। त्यो कुकुर डाइनाको लहरोहरू हामीले चाहिँ त्यसलाई निकालेर त्यसको तल फेदबाटै निकालेर लिएर आउँथ्यौँ। त्यो सँगसँगै पानी सरो भन्ने चाहिँ यो अहिलेको हाम्रो घराइसी हामीले आफ्नो भान्सामा प्रयोग गरिने जुन अदुवा भनिन्छ त्यो अदुवा स्टाइलको बोट हुन्थ्यो। त्यो पानी सरो भन्ने त्यो जङ्गलको चाहिँ विभिन्न गहिराहरूमा हुन्थे। ती पानी सरोको चाहिँ ठुल्ठुला बोटहरू तलैबाट त्यसको पनि तल चाहिँ रसिलो गानाहरू हुन्थे। त्यो गानासहितको पानी सरो हामीले उखालेर ल्याइन्थ्यो। त्यसै गरी कुरिलो, अहिले त खास चर्चाको रूपमा आएको कुरिलो भनेको चाहिँ हामीले घर करेसामा र व्यावसायिक रूपमा लगाइने कुरिलो, जसको चाहिँ ठोसाहरू पलाइसकेपछि त्यो तरकारी खाने गरिन्छ। तर त्यति बेरको सन्दर्भमा त्यो कुरिलो भन्ने चाहिँ जङ्गलमा पाइने एउटा जडीबुटीको रूपमा रहेको र भयङ्कर ठुल्ठुला बोटहरू हुन्थ्यो त्यो कुरिलोको। त्यो कुरिलो अलि विशेष गरी अप्ठ्यारो ठाउँमा हुन्थ्यो। त्यो कुरिलोहरू हामीले गएर त्यसलाई खनेर लिएर आइन्थ्यो। त्यो यति ठुल्ठुलो कुरिलो काँडाहरू हुन्थ्यो त्यसमा, त्यो काँडाले घोच्दै गर्दा पनि हामीले त्यो उत्साहसहित त्यो कुरिलो लिएर हामीले आउँथ्यौँ। र बिहानैबाट बुवाहरूले, दाईहरूले र छिमेकी चाहिँ साथीभाइहरूले चाहिँ बन्चारोहरू उद्याउने र त्यो बन्चारोहरू उद्याएर हामीले त्यो बन्चारोको बिँडहरू मिलाएर जङ्गलमा जान्थ्यौँ। र जङ्गलमा गएर हाम्रो पिता पुर्खादेखि ठुल्ठुला चाहिँ स्थानीय सल्लाहको रुखहरूमा चाहिँ दियालो काटेको हुन्थ्यो, ठाउँ ठाउँमा यसरी कोपिएको हुन्थ्यो। त्यो कोपिएको ठाउँमा त्यो बन्चारोले बिस्तारै हानेर त्यहाँबाट दियालोको चाहिँ सराहरू निकालिन्थ्यो, दियालोको कुड्काहरू निकालिन्थ्यो र त्यो दियालो ल्याएर त्यसलाई चाहिँ त्यो कुरिलो, पानीसरो अनि सँगसँगै त्यो चाहिँ कुकुर डाइनाको लहरो र अनि हामीले गाउँघरमा चाहिँ उत्पादन भइरहेको चाहिँ नयाँ प्रजातिका फलफुलहरू, नासपातीहरू भयो, सँगसँगै चाहिँ हाम्रो स्थानीय जातको जुनार भयो, यी सबै चाहिँ फलफुलहरूलाई हामीले एउटा मन्दिर बनाएर बेलुका साँझमा 6 बजे पछाडि चाहिँ चढाउने र त्यो जङ्गलबाट ल्याएको कुरिलो, पानीसरो अनि भला भयो, अनि कुकुर डाइनो भयो, अनि सँगसँगै लसुनदेखि लिएर प्याजहरूदेखि लिएर खुर्सानी, यी सबै जडीबुटीहरूलाई चाहिँ हामीले त्यो मन्दिरमा चढाउने, त्यसलाई राँको बनाउने र ठुल्ठुला चाहिँ दाउरो हाम्रो जङ्गलमा पाइने सतीबेरका दाउराहरू भए, सँगसँगै चाहिँ विभिन्न अन्य प्रजातिका दाउराहरूलाई पनि हामीले आगो बालेर त्यसको चाहिँ अगुल्टाहरू बनाउने र घरमा भएको साउनको 1 गते पछाडिबाट भदौ को मसान्तसम्म चाहिँ हाम्रो घरमा सांस्कृतिक कल्चरमा रहेका चाहिँ वाद्यवादनका सामग्रीहरू मादल भए, मुरली भए, झ्याम्टा भए, झ्यालीहरू भए, सँगसँगै मुरली बाँसुरीहरू भए, ढ्याङ्ग्राहरू भए र यी विभिन्न पुरानो परम्परागत रहेका यो वाद्यवादनका वस्तुहरूलाई चाहिँ यो साउन महिनाभरि नबजाउने र यसलाई चाहिँ इन्डिङ गर्ने। र त्यो भनेको के हो भन्दा यो चाहिँ साउने सङ्क्रान्तिको दिन हामीले लुतो फाल्ने बेलामा ती सबै वाद्यवादनहरू हामीले बजाउने, बजाइसकेर लुतो फाल्ने। लुतो किन फाल्ने त भन्दा बर्खाभरि हिलो धुलोमा हामीले चाहिँ विभिन्न ढङ्गले परिश्रम गरेर गाउँघरमा खेती लगाइएको हुन्थ्यो। जुन खेती अहिले धान खेती गरिन्छ, सँगसँगै चाहिँ कोदो रोपाइँ गरिन्छ, सँगसँगै चाहिँ अहिले विभिन्न प्रजातिका चाहिँ तरकारी खेतीहरू गरिन्छ र यी खेती प्रणालीमा हिलो धुलोमा हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खेल्ने र त्यो हिलो धुलो चाहिँ आजको साउन 1 गते त्यसलाई नुहाई धुवाई गरेर सरसफाइ गरेर जङ्गलमा रहेका विभिन्न प्रजातिका जडीबुटीहरूलाई सङ्कलन गरेर हाम्रो जीवनशैलीमा नयाँ खालको ऊर्जा दिने गरी बेलुकाको समयमा ती जुटाइएका जडीबुटीहरूलाई सल्लाहको राँकोमा बाँधेर अनि त्यसलाई सल्काएर हामीले चाहिँ वनदेवीको पूजा गर्दै त्यो राँको बाल्दाखेरि त्यो कुरिलो चाहिँ चटटट्ट गरेर यति आकर्षक ढङ्गले चाहिँ पड्किने र चाहिँ एउटा मानव जीवनमा छुट्टै खालको ऊर्जा दिने र त्यसको सेन्टबाट, त्यसको बास्नाबाट चाहिँ सम्पूर्ण घर परिवारहरूलाई विभिन्न रोग व्याधहरूबाट पनि हटाउने खालको चाहिँ जुन एउटा सांस्कृतिक कल्चर छ, यो कल्चर नै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साउने सङ्क्रान्ति मनाउने एउटा प्रचलन छ। यो प्रचलनले साँच्चीकै हामी किसान दाजुभाइ तथा दिदीबहिनी र नेपाली कल्चरहरूमा एउटा चाहिँ जीवनमा नयाँ खालको ऊर्जा दिने र बर्खाभरि काम गरेर थाकेको चाहिँ शरीरलाई ऊर्जाशील बनाउने, हाम्रा लाखौँ करोडौँ चाहिँ निष्क्रिय भएका सेलहरूलाई सक्रिय बनाउने खालको चाहिँ जुन भूमिका यो साउने सङ्क्रान्तिले चाहिँ दिने र त्यो साउने सङ्क्रान्तिमा त्यो लुतो फालिसके पछाडि, त्यो वनदेवीको पूजा गरिसकेपछि, अगुल्टो बालेको अगुल्टो चाहिँ मिल्काइसके पछाडि, ती वाद्यवादनका चाहिँ सामग्रीहरू बजाइसके पछाडि अनि मिठा मिठा फलफुलहरू, मिठा मिठा खानेकुराहरू खाएर हामीले साउने सङ्क्रान्तिलाई एउटा ऊर्जाशील समय तर्फ चाहिँ उन्मुख गराउने जुन हाम्रो एउटा परम्परा संस्कृति छ, यो संस्कृतिलाई अहिले तोडमोड गरेर विभिन्न तरिकाले यो संस्कृतिलाई चाहिँ अगाडि बढाउने खालको प्रचलन पनि बढेको छ। त्यतातर्फ नगएर साँच्चीकै हाम्रै नेपालमा भएको स्थानीय जडीबुटी, स्थानीय फलफुल र स्थानीय कर्म र स्थानीय जुन एउटा माटोमा आफ्नै भूमिमा गरेको खेती प्रणालीलाई व्यवस्थित गर्दै अगाडि बढ्ने जुन प्रचलनलाई नै हामीले कायम राख्नुपर्छ र स्थानीय जडीबुटीलाई नै प्रयोग गर्नुपर्छ र हर्ष उल्लासका साथ ती जडीबुटीहरूलाई प्रयोग गरेर जीवनलाई स्वस्थ बनाउने भूमिकातर्फ पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छौँ। र यसरी मनाइने जुन एउटा हाम्रो यो साउने सङ्क्रान्तिले देशभरिका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति र समृद्धतर्फ र स्वस्थवर्धक चाहिँ स्वास्थ्य बनाउनतर्फ चाहिँ उन्मुख गर्छ र त्यसको लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी हामीले परम्परागत रूपमा हामीले मनाइने यो साउने सङ्क्रान्तिलाई तोडमोड नगरिकन साँच्चीकै स्वास्थ्यसँग जोडेर र अहिलेको हाम्रो जीवनशैलीलाई जोडेर यो साउने सङ्क्रान्ति मनाउनको लागि पनि म यो सामाजिक सञ्जाल हाम्रो यो सिन्धुलीको जुनार युट्युब च्यानलबाट म आग्रह गर्न चाहन्छु। र जुन बेलाको एउटा यो साउने सङ्क्रान्ति मनाउने प्रचलन थियो, त्यो प्रचलनलाई अझ सुव्यवस्थित गर्दै जीवनशैलीसँग हामीले जोड्दै यो साउने सङ्क्रान्तिलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। र ती पुराना जडीबुटीहरूलाई पनि हामीले आजको दिनहरूमा पनि प्रयोग गरेर जीवनसँग जोड्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो 2082 श्रावण 1 गते मैले यो युट्युब च्यानलबाट यो हाम्रो साउने सङ्क्रान्ति मनाउने एउटा प्रचलन, पुरानो एउटा चाहिँ परम्परागत संस्कृतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउनको लागि पनि आग्रह गर्न चाहन्छु भन्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुभएका, विभिन्न तह तब्कामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 श्रावण 1 गते यो साउने सङ्क्रान्ति सभ्य भव्यसँग मनाउनु हुन पनि म अनुरोध गर्दै मेरो यो साउने सङ्क्रान्तिको सन्दर्भमा केही भनाइहरू सुनिदिनु भएकोमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते, म निर्मल रम्तेल। जय साउने सङ्क्रान्ति 2082 साउन 1 गते। धन्यवाद।